पेन कार्ड कसरी बनाउने? यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईले राष्ट्रिय परिचय पत्रको नम्बरबाट चाहिँ तपाईले आफ्नो पेन कार्ड नम्बर बनाउन सक्नुहुनेछ। सो तपाईले कसरी बनाउने आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। एकदमै सजिलो तरिका रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईले बनाउन सक्नुहुनेछ घरमै बसेर। त्यसको लागि भिडियोलाई पुरै हेर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। यहाँबाट तपाईले आफ्नो क्रोम ब्राउजरमा आउनुहोला। यहाँबाट सर्च बारमा क्लिक गर्नुहोला र यसमा चाहिँ तपाईले सर्च गर्नुहोला पेन कार्ड रजिस्ट्रेसन। यति तपाईले यसमा लेख्नुहोला र सर्च गरिदिनु होला। सो यति लेखेर यहाँबाट तपाईले सर्च गर्नुहोला। यस्तो प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ आन्तरिक राजस्व विभाग, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथि थ्री डटमा क्लिक गर्नुहोला। यहाँबाट तपाईले डेस्कटप साइडमा राख्नुहोला अनि अब तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। र यहाँबाट तपाईले अब हेर्न सक्नुहुनेछ रजिस्ट्रेसन। सो यस रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। सो यहाँबाट यस प्लसको आइकनमा तपाईले यस एरोमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ एप्लिकेसन और रजिस्ट्रेसन, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। र यहाँबाट मैले चाहिँ क्लिक गरिदिन्छु। त्यसपछि तपाई अब हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। र यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईले जुन नम्बरबाट चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ त्यो नम्बर चाहिँ यसमा राख्नुहोला। र यहाँबाट चाहिँ तपाईले आफ्नो नम्बरलाई चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो नम्बरलाई चाहिँ हेर्न सक्नुहुनेछ फिलअप गरिदिएँ। र यसरी चाहिँ तपाईले आफ्नो नम्बर राख्नुहोला। र नम्बर राखिसकेपछि तल हेर्न सक्नुहुनेछ सी, यहाँ चाहिँ क्याप्चा हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यस बक्समा दिएको तपाईले यसमा राख्नुहोला। सेम जे दिएको छ त्यो चाहिँ राख्नुहोला। तपाई बुझ्न सक्नु भइरहेको छैन भने यसमा क्लिक गरेर अर्को चाहिँ क्याप्चा आउँछ त्यो राख्नुहोला। र यहाँबाट राखिसकेपछि तल यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईको ओटिपी आउँछ। त्यो ओटिपीलाई यहाँबाट तपाईले फिलअप गर्नुहोला। यहाँबाट कपी गर्नुहोला र यसमा चाहिँ तपाईले फिलअप गरिदिनु होला। सो यसलाई कपी गरेर यसमा मैले चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र फिलअप गरिसकेपछि अब यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाईले यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँबाट तपाईले माथि यसमा राख्नुहोला, आइएसआरओमा राख्नुहोला। त्यसपछि यस एरोमा तपाईले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि अब यसबाट तपाई छान्नुहोला कुन तपाईको नजिकको आन्तरिक राजस्व कार्यालय रहेको छ त्यो चाहिँ छान्नुहोला। र छानिसकेपछि अब तल हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। यसमा चाहिँ तपाई हेर्न सक्नुहुनेछ के तपाईसँग राष्ट्रिय परिचय पत्र छ। सो यसको अप्सनमा राख्नुहोला। त्यसपछि यहाँबाट चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यसमा राख्नुहोला। र यहाँबाट मैले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। यति गरेर नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अब यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ तपाईको पर्सनल डिटेल आफै फिलअप हुन्छ, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले के गर्नुपर्ने छैन। यहाँ तल मात्रै हेर्न सक्नुहुनेछ बासिन्दा, यसमा चाहिँ तपाईले यस एरोमा चाहिँ तपाईले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेर यहाँबाट चाहिँ तपाईले बसिन्दा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यसमा मैले क्लिक गरेँ र यसमा चाहिँ तपाईले बसिन्दा यसमा क्लिक गर्नुहोला माथिको अप्सनमा र यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब तपाईले तल नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईको यस प्रकारको इन्टरफेस आउँछ अनि तपाईको चाहिँ एड्रेस माथि चाहिँ फिलअप भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब यहाँबाट हेर्न सक्नुहुनेछ टेम्पोररी एड्रेस, यसमा चाहिँ तल स्थानीय ठेगानामा यस बक्सको अप्सनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको बक्समा पनि क्लिक गर्नुहोला र गरिसकेपछि तपाईको चाहिँ हेर्न सक्नुहुनेछ अटोमेटिक चाहिँ फिलअप हुन्छ। अब यहाँबाट तपाईले तल नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको डकुमेन्टमा भएको नागरिकता नम्बरहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाई हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ तपाईले आफ्नो रिलेटिभ्सको चाहिँ डिटेल राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईले सिलेक्टको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस सिलेक्टको अप्सनमा क्लिक गरिदिन्छु।
त्यसपछि तपाईको अब चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ यसमध्ये बाजे, बुबा, आमा, पति, पत्नी कुनै एउटा सिलेक्ट गर्नुहोला। यहाँबाट सिलेक्ट गर्नुहुन्छ भने अब चाहिँ हेर्न सक्नुहुनेछ एटोमेटिक चाहिँ यहाँबाट फिलअप भइसकेको छ। त्यसपछि अझै डिटेल यहाँबाट हेर्नको लागि यस बक्समा क्लिक गर्नुहोला। यहाँबाट सो यस एरोमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस प्रकारको हेर्न सक्नुहुनेछ इन्टरफेस। यसमा नागरिकता नम्बर, मोबाइल नम्बर नदिँदा पनि केही फरक पर्दैन। तपाईले यहाँ यस एरोमा क्लिक गरिदिनु होला र यहाँ मैले क्लिक गरेँ, तपाई हेर्न सक्नुहुनेछ अझै डिटेलहरू तपाई हेर्न सक्नुहुनेछ यहाँबाट। साथीहरू, अब यहाँबाट तपाईले नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, यसमा चाहिँ क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ नेक्स्टको अप्सनमा अब क्लिक गरिदिन्छु। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ सोर्स अफ इन्कम, त्यसपछि तपाईको पेसा के छ, त्यसपछि ब्याङ्क एकाउन्ट, यो चाहिँ डिटेलहरू चाहिँ तपाईले राख्न पनि सक्नुहुन्छ, नदिँदा पनि केही हुँदैन। सो यसलाई स्किप गरिदिनु होला। तल चाहिँ नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुनेछ नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि जति पनि तपाईको इन्फर्मेसनहरू, तपाईको पर्सनल डिटेलहरू छ त्यो यहाँबाट हेर्न सक्नुहुनेछ। सो सम्पूर्ण डिटेल यहाँबाट हेर्न सक्नुहुनेछ। सबै कुरा ठिक छ भने यस बक्सको अप्सनमा तपाईले तल क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि अब तपाईले तलबाट नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ सबमिट गरेपछि विवरण परिवर्तन गर्न पाइने छैन, के तपाई सबमिट गर्न चाहनुहुन्छ? सो यसको अप्सनमा क्लिक गर्नुहोला। यसको अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस तपाईको चाहिँ खुलेर आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईको आवेदन सफलतापूर्वक दर्ता भएको छ र स्थानीय तपाईले आफ्नो पेन नम्बर चाहिँ आफ्नो मोबाइल नम्बर र जिमेलमा हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले ओकेको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँबाट चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले प्रिन्ट इन्फोको अप्सन हेर्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले यसमा क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ यस प्रकारको इन्टरफेस आउँछ। अनि यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ तपाईको चाहिँ यो बनिसकेको छ। यसरी चाहिँ तपाईले आफ्नो पेन कार्ड अनलाइनबाट बनाउन सक्नुहुनेछ राष्ट्रिय परिचय पत्रको प्रयोग गरेर। सो साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।